सरकारले विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण अभियानलाई सफल बनाउन प्रभावशाली संयन्त्र बनाउन प्रदेश सरकारसँग आग्रह गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आइतबार सबै प्रदेशका सामाजिक विकास मन्त्रीहरूसँग काठमाडौँमा सामूहिक छलफल गरी अभियानलाई सफल बनाउन आवश्यक संयन्त्र निर्माण गर्न आग्रह गर्नुभएको हो। शिक्षा मन्त्रालयमा भएको छलफलमा उहाँले अभियानलाई सफल बनाउन सबै प्रदेशले आफू मातहतका सबै जनप्रतिनिधि, राष्ट्रिय जीवनका व्यक्तित्व, नागरिक समाजका अगुवाहरूलाई परिचालन गर्न पनि गम्भीर ध्यान आकर्षण गराउनुभयो। देशभरका सबै विद्यार्थीहरूलाई विद्यालय पहुँचमा पुर्याउने उद्देश्यका साथ सरकारले आगामी वैशाख 2 गतेदेखि विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक अभियान सञ्चालन गर्दैछ। सोही अभियानलाई सफल बनाउन मन्त्री पोखरेलले सम्बन्धित प्रदेशका सामाजिक विकास मन्त्रीहरूसँग सामूहिक छलफल गर्दै सबै विद्यार्थीहरूलाई विद्यालयको पहुँचमा ल्याउन अभियान सञ्चालन गर्न लागि पनि स्पष्ट पार्नुभयो।
एउटा बच्चा जो स्कुल विविध कारणले आएको छैन, आर्थिक कारणले आएको छैन, घरमा आमा बाबालाई सहयोग गर्न बसिराखेको छ, भूगोलको विकटताको कुरा छ, शारीरिक रूपमा चाहिँ अपाङ्गताको समस्या छ, विविध कारणले ऊ आएको छैन। त्यो हामीले अपर्च्युनिटी कस्टको व्यवस्था गरेर एउटा ऐनद्वारा चाहिँ अनिवार्य रूपमा उसलाई स्कुलमा लिएर आउने, नआउँदा बाबुआमा कारवाही पर्ने हो कि लोकल सरकार कारवाहीमा पर्ने हो कि समुदाय पर्ने हो कि भन्ने ढङ्गले यसको व्यवस्था गर्छ। यसबारेमा त हाम्रो संसदमा पर्याप्त छलफल भइसकेको छैन। भने यो गरेर ऐन आउँदा एक वर्ष बित्ने भएपछि यो वर्ष चाहिँ हामीले स्कुलमा नआएका बच्चालाई ल्याउन राष्ट्रिय अभियान घोषणा गर्यौँ। कर्णालीमा सम्मान्य प्रधानमन्त्री जाँदै हुनुहुन्छ बच्चा भर्ना गर्नलाई। हाम्रो कर्मचारीको संयन्त्रको वरिपरि मात्रै यो अभियान चलाएर सफल हुँदैन, मेरो निष्कर्ष। राष्ट्रिय जीवनका व्यक्तित्वहरूलाई यसमा सामेल गर्नु पर्यो, नागरिक समाजलाई सामेल गर्नु पर्यो, नेपालको समग्र सबै निर्वाचित प्रतिनिधिहरू यसमा सामेल गर्नु पर्यो भनेर यो अभियान सुरु गरिएको हो। यो तपाईँहरूलाई यही बेलामा हतार हतार बोलाउनु पर्ने कुरा के छ त भन्दाखेरि 2 गतेबाट यो अभियान सुरु हुन्छ, 1 गते नयाँ वर्ष मनाउनु पर्ने छ, हामीसँग धेरै समय छैन। अनि मैले त्यसैले यो बेलामा बोलाएर तपाईँहरूले कम्तीमा प्रदेशका सरकारहरूले लोकल सरकारसँग प्रभावशाली एउटा संयोजन गरिदिएर यो अभियानलाई सफल बनाइदिनु भयो भनेदेखि मलाई के लाग्दछ भन्दाखेरि बच्चाहरू यही बेलामा हामी ल्याइसक्छौँ।
मन्त्री पोखरेलले एक वर्षभित्र अनिवार्य शिक्षा ऐन निर्माण गरी विद्यालय नपठाउने अभिभावकलाई समेत कारवाही गर्ने कानुनी व्यवस्था गर्ने चेतावनी पनि दिनुभयो। सरकारले 5 महिनाभित्र संघीय शिक्षा ऐन निर्माण गर्ने योजना पनि बनाएको छ। मन्त्री पोखरेलले संवैधानिक व्यवस्था अनुसार सबै तहको अधिकार र कर्तव्य स्पष्ट उल्लेख हुने गरी संघीय शिक्षा ऐन निर्माण हुने पनि स्मरण गराउनुभयो।
अहिले चाहिँ नबिग्रिहाल्यो र ठिक दिशामा जाओस् भन्नको लागि उत्प्रेरित गरिएको कुरा हो। त्यसले म यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि वास्तवमा एउटा सही दिशातर्फ कसरी लैजाने तल भन्नुपर्छ। आज यहीँ तपाईँहरूले अहिले पाठ्यपुस्तकको वितरणको सन्दर्भमा कतिपय कुरा भनिसक्नु भएको छ। हामी त यो अगाडि अनुभव गरेर आइसकेको अवस्थामा एउटा नयाँ अभियानात्मक ढङ्गले जाउँ भने त्यत्तिकै कुरा ल्याइएको छैन। त्यसैले सङ्घीय शिक्षा ऐनले यो समग्रतालाई सम्बोधन गर्छ। बाल शिक्षा, विद्यालय शिक्षा, उच्च शिक्षा, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, सामान्य शिक्षा, प्राविधिक शिक्षा, हाम्रा जीवन पर्यन्त शिक्षा, यो सबैको सन्दर्भमा त्यो ऐनले यी सबै कुरालाई चाहिँ एकदम प्रष्ट पार्ने गरी अगाडि बढ्छ। आउने हामीसँग यसको लागि धेरै समय पनि छैन। यसभित्र कतिपय चाहिँ हाम्रो अधिकारमा आधारित भएका शिक्षाका व्यवस्थाहरू पनि यसैमा स्थान पाउँछन्। कतिपय छुट्टै पनि हामीले बनाउनु पर्छ। संविधान बनाउँदा हामीले 3 वर्षभित्र मौलिक हकसँग सम्बन्धित ऐन बनाउँछु भनेर हामीले भनिसकेका छौँ। अब हामीसँग जम्मा 5 महिना बाँकी छ।
कार्यक्रममा बोल्दै प्रदेशका सामाजिक विकास मन्त्रीहरूले जनशक्तिको उचित व्यवस्थापन गरेर शैक्षिक अभियानलाई प्रभावकारी बनाउन सुझाव दिनुभएको थियो। प्रदेश नम्बर 7 का सामाजिक विकास मन्त्री दीर्घ सोडारीले जनशक्ति व्यवस्थापन नभई सरकारले तय गरेका अभियानलाई सञ्चालन गर्न कठिनाई हुनेतर्फ मन्त्री पोखरेलको ध्यान आकर्षण गराउनुभयो।
शिक्षक छैन, शिक्षक छ विद्यार्थी छैन, दरबन्दी ठेलाठेल छ। एकजना मान्छे चाहिँ मास्टर बनाउनु निम्ति विद्यालय खोलिएको छ, एकजना मान्छेलाई मास्टर बनाउनु निम्ति क्याम्पस खोलिएको छ। अहिले कति क्याम्पसमा चाहिँ 40 लाख 50 लाख करोड क्याम्पसहरू चाहिँ बन्द हुने अवस्था जाँदैछ। भएका क्याम्पसहरू बन्द हुनुपर्ने, विद्यालय बन्द हुनुपर्ने र यो यस्तो लथालिङ्ग भएको बेला फेरि तिनलाई त विद्यालय तल स्थानीय तहकै जिम्मा लगाइदिएका छौँ। तिनले थेक्छ कि थेक्दैन, बडा गन्जागोल हुने सम्भावना देखिन्छ।
कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले मुलुक संघीय शासनमा प्रवेश गरे पनि सोही अनुसार प्रशासनिक संयन्त्र बनाउन ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो।
पोलिटिकल फेडरलिजमको सिस्टममा चाहिँ करिब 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 हामी चाहिँ सफल भयौँ।
भन्ने नै हो। अझ स्थायी प्रकृतिका सरकारै बन्यो। नेपालको इतिहासमा अहिलेसम्म स्थायी प्रकृतिका सरकार नबन्ने सबैभन्दा ठुलो चुनौती थियो, त्यो पनि बन्यो। अब मलाई के लाग्छ भने यो फिजिकल फेडरलिजम र अलिकति एडमिनिस्ट्रेटिभ फेडरलिजम चाहिँ हाम्रो चुनौती हो कि जस्तो लाग्छ। अब यो प्लानिङ गर्दाखेरि अब जम्मा 15% बजेट आएका ढङ्गले चाहिँ अब प्रदेशमा हामी चाहिँ व्यवस्थापन हुने जस्तो छ भन्नुभयो। मेरो कर्णाली प्रदेशको कुरा गर्नुभयो भने तपाईँको करिब करिब 21% भूगोल ओगट्छ देशको, 6% जनसङ्ख्या छ। अत्यन्तै जोग्राफिकल विशेषता त्यहाँ छ, अत्यन्त विकट छ। जिडिपी हेर्नुभयो भने हाम्रो चाहिँ 3.9 हो।
प्रदेशका सामाजिक विकास मन्त्रीहरूले शैक्षिक क्षेत्रको उत्थानका लागि आवश्यक बजेटको व्यवस्था गर्न पनि मन्त्री पोखरेलसँग आग्रह गर्नुभएको थियो।
रूपन्देहीको बुटवलस्थित भाटभटेनी सुपरमार्केटमा लागेको आगो नियन्त्रणमा आएको छ। आइतबार बिहान 4 बजेतिर लागेको आगो 4 घण्टापछि नियन्त्रणमा आएको हो। 4वटा दमकलको सहायतामा आगो नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक श्याम गेवालीले जानकारी दिनुभयो। आगलागीबाट सुपरमार्केटको चौथो र पाँचौं तलामा रहेको इलेक्ट्रोनिक सामान जलेर नष्ट भएको छ। सुपरमार्केटको पाँचौं तलाबाट सुरु भएको आगो क्रमशः सबैतिर फैलिएको थियो। आगलागी नियन्त्रणका लागि छिमेकी जिल्लाहरू नवलपरासी र पाल्पाबाट पनि दमकल झिकाइएको थियो।
बिहान 4:30 बजीतिर कन्ट्रोलमा जानकारी आयो। जानकारी आए पछाडि हामी तत्काल यहाँ प्रहरी पठाइयो र अब दमकलहरूको लागि तत्काल खबर गरियो र त्यति पछाडि अब यो झन् पछि झन् बल्दै गयो। अब चार ठाउँबाट हामीले अब यहाँकोले मात्रै नियन्त्रणमा आउने नदेखेपछि छिमेकी जिल्लाबाट पनि यता नवलपरासी को रामग्रामको र यता बाणगङ्गाबाट पनि दमकलहरू आएर चारवटा दमकलले अहिले काम गरेर अब चाहिँ नियन्त्रणमै आइसकेको अवस्था छ।
आगलागी हुने बित्तिकै घटनास्थल पुगेको नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीले स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको हो। आगलागीबाट धुवाको मुस्लो निस्केपछि स्थानीयवासी त्रसित भएका थिए। आगलागीबाट भएको क्षतिको विवरण भने आउन बाँकी रहेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको नयाँ बसपार्कमा सडक महोत्सव आयोजना हुने भएको छ। नयाँ वर्षको अवसर पारेर आगामी चैत्र 30 गते र वैशाख 1 गते नयाँ बसपार्कमा सडक महोत्सव आयोजना गर्न लागि हो। आइतबार पत्रकार सम्मेलन गरी महोत्सव आयोजक समितिका संयोजक विष्णु पोखरेलले भूकम्पपछि क्षतिग्रस्त नयाँ बसपार्क सुरक्षित र व्यवस्थित रहेको सन्देश अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पुर्याउने उद्देश्यका साथ सडक महोत्सव आयोजना गर्न लागि जानकारी दिनुभयो। सडकमै खाउँ सडकमै रमाउँ भन्ने मूल नाराका साथ आयोजना हुने महोत्सवको उद्घाटन श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले गर्नुहुनेछ।
पहिलो स्थान चाहिँ त्यहाँ टेकाएर मात्रै हामीले बाहिर पठाउने हाम्रो पहिलो आन्तरिक पर्यटन प्रवर्धन भनेर हामीले त्यसैको कारणले नै राखेका हौँ। र दोस्रो कुरो, हामीले त्यहाँ वरिपरि जति पनि सङ्घ संस्थाहरू छन्, छिमेकी सङ्घ संस्थाहरूलाई समावेश गरेर हामीले टोखादेखि टोखा महानगरपालिका र काठमाडौँ महानगरपालिकालाई समेटेर हामीले त्यो कार्यक्रम गरेको हुनाले हामीलाई 5 लाख मान्छे पुर्याउनलाई त्यति कठिनाइ नपर्ला जस्तो लाग्छ मलाई।
महोत्सवको मुख्य आकर्षणको रूपमा नेपाली खानाका विशेष परिकारहरू रहनेछन्। करिब 5 लाख आन्तरिक तथा बाह्य पर्यटकहरूले अवलोकन गर्ने अपेक्षा गरिएको महोत्सवमा काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न जात जातिहरूको सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिनेछ। काठमाडौंमा खानेपानी, वातावरण र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। आइतबार काठमाडौंमा पत्रकार सम्मेलन गरी मंगलबारदेखि सुरु हुने गरी खानेपानी, वातावरण र जलवायु परिवर्तन सम्बन्धी 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न लागि जानकारी गराइएको हो। पानीको स्रोतलाई जोगाउन तथा अभाव हुन नदिने मूल उद्देश्यका साथ काठमाडौंमा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने निर्णय लिएको Society of Public Health Engineers Nepal सोफेनका अध्यक्ष रामदीप शाहले जानकारी दिनुभयो।
स्वच्छ पानीको स्रोतलाई जोगाउने, पानीको अभाव हुन नदिन, पानीलाई मानव समाजको समुन्नतिमा उपयोग गर्ने, पानीका माध्यमबाट वातावरण संरक्षणमा योगदान पुर्याउने र जलवायु परिवर्तनका असरबाट नेपाल र नेपाली जनतालाई जोगाउने बृहत तथा दूरगामी महत्त्वको उद्देश्य राखेर जनस्वास्थ्यको क्षेत्रमा कार्यरत इन्जिनियरहरूको संस्था सोफेनको अग्रसरतामा नेपाल इन्जिनियर्स एसोसिएसन र खानेपानी तथा ढल निकास विभागको संयुक्त आयोजनामा खानेपानी, वातावरण र जलवायु परिवर्तन सम्बन्धी 3 दिवसीय अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिएको हो।
सम्मेलनमा 20 राष्ट्रका करिब 500 जना विज्ञहरू सहभागी हुनेछन्। विभिन्न 15 विषयका 116वटा कार्यपत्र प्रस्तुत हुने सम्मेलनमा खानेपानी तथा सरसफाई कार्यालयका इन्जिनियरहरू अनिवार्य सहभागी हुने व्यवस्था मिलाइएको छ। सम्मेलनको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्ने कार्यक्रम तय गरिएको छ। केन्द्रीय दुग्ध सहकारी संघले देशलाई दुधमा आत्मनिर्भर बनाउने महत्वाकांक्षी लक्ष्य अघि सारेको छ। आइतबार काठमाडौँमा आयोजित संघको 24औं साधारण सभामा बोल्दै अध्यक्ष नारायण प्रसाद देवकोटाले देशलाई दुधमा आत्मनिर्भर बनाउने गरी आवश्यक नीतिगत तथा संरचनागत सुधार कार्यक्रमलाई अघि बढाइएको जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै उहाँले दुध उत्पादनमा क्रमिक रूपमा वृद्धि हुँदै गइरहेको उल्लेख गर्दै त्यसलाई निरन्तर रूपमा अघि बढाउन सरकारसँग आवश्यक परामर्श भइरहेको पनि बताउनुभयो।
राज्यलाई दुधमा आत्मनिर्भर बनाउने लक्ष्यलाई हामीले निर्वाहमुखी पशुपालन क्षेत्रलाई कसरी व्यावसायिकमुखी बनाउन सकिन्छ अनि पशुपालन क्षेत्रबाट सुस्त बहिर्गमन अवस्थालाई रोकेर अब यो सहकारी संस्था मार्फत यसलाई स्थापना कालदेखि नै किसानहरूलाई यो पेसामा अघि बढाउन सकिन्छ भन्ने विषयवस्तुमा र लागतलाई कसरी घटाउन सकिन्छ, कच्चा दुधको लागत कसरी धेरैभन्दा धेरै घटाउन सक्ने अवस्थालाई किसानहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, पशु आहारका कुरा भए, पशु उपचारका कुरा भए, पशु बिमाका कुरा भयो, उन्नत पशु विकासका कुरा भए, उन्नत नस्ल संरक्षणका कुराहरू भयो र आधुनिक ढङ्गले हामीले दिगो विकास लक्ष्य प्राप्तिको लागि दुग्ध सहकारीको भूमिकामा दुग्ध देशलाई आत्मनिर्भरता भन्ने नारालाई व्यवहारिक रूपमै आत्मसात गर्दै दिगो विकास लक्ष्य प्राप्तिको लागि यो पेसा व्यवसाय पनि एउटा अपरिहार्य मेरुदण्डको रूपमा रहेको छ भन्ने ढङ्गले आज यो पेसा व्यवसायलाई अघि बढाउन पर्छ।
संघमा हाल 63 जिल्लामा रहेका 1652वटा दुग्ध उत्पादक सहकारी संस्थाहरू आबद्ध रहेका छन्। तर ती संस्थाहरू आर्थिक रूपले सुदृढ नभएका कारण दुध उत्पादनमा अपेक्षित सुधार हुन नसकेको पनि संघले जनाएको छ।
सहकारी बैंकका सञ्चालक एवं।
प्राकृतिक नियमअनुसार हुने महिनावारीको कुरा भन्न समेत लजाउने महिलाहरू आजभोलि घरेलु सेनिटरी प्याड बनाउने क्रममा सक्रिय हुन थालेका छन्। विकास र आधुनिकताको नाममा रूपान्तरण हुँदै गएको जीवनशैलीले खर्च बढाउनुको साथै विभिन्न किसिमका स्वास्थ्य समस्या निम्तन थालेपछि महिला सेनिटरी प्याड बनाउने काममा सक्रिय भएका हुन्। बजारमा विभिन्न कम्पनीले ल्याएका प्याड प्रयोग गर्दा सजिलो त हुन्छ नै, तर त्यसले छाला तथा पाठेघरसम्मको इन्फेक्सन गराउनुको साथै खर्च पनि बढाउने भएपछि आफूहरू घरेलु प्याड बनाउन सक्रिय भएको उनीहरूको भनाइ छ। किर्तिपुर नगरपालिकाले सञ्चालन गरेको सेनिटरी प्याडको उपयोग, तयारी र प्रयोग सम्बन्धी तालिममा महिला निसङ्कोच सहभागी भएका छन्। घरेलु सेनिटरी प्याड सफा गरेर पुनः प्रयोग गर्न सकिने भएकाले वातावरण प्रदूषण कम गर्नुको साथै विभिन्न किसिमका छालाका इन्फेक्सनबाट जोगिन मद्दत गर्ने उनीहरूको बुझाइ छ। कतिपय सहभागी यो सिपलाई आय आर्जनको स्रोत बढाउनका लागि प्रयोग गर्ने योजनामा पनि छन्।
यो आफैले हातमा मेसिन चलाउन नसकिने यसरी हामीले आफ्नो सियोको माध्यमबाट हातले गर्न सक्ने भएर घरमा बसी बसी पनि आफूले सजिलैसँग सानो सानो टुक्राहरू कपडाको सहायताले गर्न सकिने हुन्छ। आर्थिक समस्या नि कम हुन्छ, धेरै खर्च नलाग्ने, सबै महिलाहरूलाई काम लाग्ने भएकोले म अरू दिदीबहिनीहरूलाई नै सिकाउन चाहन्छु र यसलाई पुनः प्रयोग गर्न सकिने भएकोले वातावरण प्रदूषण नहुने, धेरै समस्याहरूबाट बच्न सकिने भएकोले मलाई चाहिँ साह्रै राम्रो लाग्यो, एकदम उपयोगी लाग्यो।
यो काम गरेर चाहिँ हामीले इन्कम पनि गर्न सकिन्छ होइन। अब हामीले चाहिँ यो काम गरेर चाहिँ पैसा केही आर्जन गर्यो भने आफ्नो आवश्यकताहरू पनि पुरा हुन्छ। जस्तै अब साथीभाइहरूमा जुन अब प्याडले युज गरेर ऱ्यासेसहरू आउँछ होइन, त्यो पनि कम हुन्छ। अब सुरुमा चाहिँ हामीले युज गर्न अलिक अप्ठ्यारो पनि हुन्छ होइन। अब नर्मल प्याडमा हामीले गमहरू भइरहेको हुन्छ, त्यसले चाहिँ पेन्टीमा चिप्काइरहेको हुन्छ होइन। यसमा चाहिँ टिप लाउँदाखेरि चाहिँ अलिक समस्या त हुन्छ, तर बानी नभएसम्म मात्रै हो कि पछि भनेको जे पनि हामीले युज गर्दै अब प्रयोग गर्दै गर्दा जाँदा त सजिलो हुन्छ नि होइन।
आय स्रोत बढाउनको लागि भनेर अलिकति गरिरहेको छु। साथै म आफ्नो परिवार लगायत आफ्नो टोल छरछिमेकीको लागि पनि यो राम्रो होस्, उहाँहरूले के अरे यो काम गरे बापत केही आय स्रोत कमाउन सकुन्, केही इन्कम होस् भन्न लागि र उहाँहरूलाई सिकाउन सकौँ भन्न लागि चाहिँ नि म यो सिक्न आएको।
प्रशिक्षक पूर्णमाया श्रेष्ठ घरैमा उपलब्ध साना साना कपडाका टुक्रा प्रयोग गरी बनाउन सकिने भएकाले घरेलु सेनिटरी प्याड किफायती, सजिलो र स्वस्थकर हुने बताउनुहुन्छ।
यो चाहिँ हाम्रो प्योर सुतीको बनाइन्छ। यसलाई चाहिँ हामीले कसरी युज गर्ने भन्दाखेरि यो रुमाल यस्तो भयो होइन, अनि यसलाई चाहिँ यसरी पट्याएर यहाँ यस्तो यसमा यस्तो भित्र राख्ने, भित्र राखेर यो यस्तो भयो होइन। यस्तो भएपछि अनि यो पेन्टीको तलपट्टि यो यसरी टिप टिप राखेर अनि यसरी प्रयोग गर्ने हो। अनि जति धेरै ब्लिडिङ भयो त्यो धेरै ब्लिडिङ हुनेहरूले चाहिँ यो कपडाहरू थपेर यसलाई युज गर्नुपर्छ। यसरी चाहिँ फर्स्टमा यस्तो ड्राफ्ट बनाउने, पेपरको यस्तो ड्राफ्ट बनाइसकेपछि यही ड्राफ्ट राखेर हामीले कपडामा राखेर यो काट्ने, काटिसकेपछि चाहिँ हामीले यो जुन यस्तो हुन्छ नि यहाँदेखि सिलाउने, पुरै राउन्ड यसरी सिलाएर यहाँदेखि पुरै राउन्ड सिलाउने। सिलाइसकेपछि यो यस्तो एक ठाउँमा जुन खाली भाग हुन्छ त्यसलाई चाहिँ यसरी फोल्डिङ गर्ने। यो तिनवटा पट्टा हुन्छ यसमा। यो चाहिँ एउटा वाटरप्रुफ भयो, अनि यस्तो चाहिँ यो हामीलाई दुईवटा चाहिन्छ, एउटा चाहिँ यो वाटरप्रुफ भयो, एउटा दुईवटा चाहिँ यस्तो भयो। अनि यसलाई चाहिँ हामीले सिलाउने हो। हातले सिलाउँदा पनि हुन्छ, कल हुनेहरूले चाहिँ कलमा सिलाउँदा पनि हुन्छ, अनि कल नहुनेहरूले चाहिँ युजको लागि हातले पनि सिलाउन मिलिन्छ।
उपभोक्ता पनि महिला नै भएकाले तालिम लिएका महिलाले सेनिटरी प्याड बनाउने सिपलाई आय आर्जनको माध्यम बनाउने विश्वास नगरपालिकाले लिएको छ।
उहाँहरूको सेम टाइम उपभोक्ता, यसका महिला दिदीबहिनीहरू नै उपभोक्ता हुने कारणले एउटा आर्थिक रूपमा मितव्ययी हुन्छ, उहाँहरूले अफोर्ड पनि गर्नु सक्नुहुन्छ कम पैसामै भने कसैले व्यवसायको रूपमा पनि अपनाउन सकिने भयो। जस्तो कि अब यो तालिमबाट हामीले अपेक्षा गरेको सबैले नभए पनि एटलिस्ट 20%ले मात्र यो पेसा, यसलाई पेसाको रूपमा अपनाइदिनु भयो भने हामीलाई सफल भएको मानेका छौँ। सायद त्योभन्दा बढीले गर्यो भने अझै राम्रै हुन्छ। अनि जो सानो लगानीकै कारण उहाँहरू सक्षम हुनुहुन्न, गर्न सक्दिनँ भन्नु भने हामीले त्यो पाटोमा सोच्छौँ र केही लगानी पनि गर्न हामी तयार छौँ।
नयाँ संरचना अनुसार स्थानीय सरकारका रूपमा रहेका स्थानीय तहले महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने तालिम सञ्चालन गर्नु सकारात्मक छ। साथै यस्तो तालिममा बढ्दो महिला सहभागिताले चेतनाको स्तर वृद्धि गरेको पनि प्रमाणित गरेको छ।
सुनचाँदी व्यवसायीहरूले व्यावसायिक सुरक्षाको उचित व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघले चोरी, लुटपाट एवं व्यवसायमाथि नै साङ्घातिक हमला भइरहेकोतर्फ गम्भीर ध्यानाकर्षण गराउँदै तत्काल उचित सुरक्षाको व्यवस्था गर्न सरकारसँग माग गरेको हो। भोलि सोमबारदेखि काठमाडौँमा सुरु हुने महासंघको पाँचौं वार्षिक साधारण सभाबारे जानकारी दिन आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता मनोज कुमार शाहले सुनचाँदीको गरगहना निर्यातका लागि सहज नीतिगत व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
यो व्यवसाय सुरक्षाको दृष्टिकोणले अत्यन्त संवेदनशील भएको र विभिन्न स्थानहरूमा चोरी, लुटपाट एवं साङ्घातिक आक्रमणका घटनाहरू भइरहेकोले आवश्यक शान्ति सुरक्षाको व्यवस्था गरिनुपर्दछ। बहुमूल्य धातुको यो व्यवसाय सुरक्षाको अभावमा सञ्चालन र विकास हुन सक्दैन। नेपालबाट सुन चाँदीका गरगहना निर्यातको लागि सरल नीतिगत व्यवस्थाको अलावा अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरणको लागि हलमार्किङको छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनु पर्दछ। नेपालमा उत्खनन भएका बहुमूल्य तथा अर्ध बहुमूल्य पत्थरको कटिङ प्रोसेसिङको उच्च प्रविधियुक्त एवं यसको निर्यातको लागि गुणस्तर प्रमाणीकरण गरी अन्तर्राष्ट्रिय मापदण्डको प्रयोगशालाको स्थापनाको कुनै विलम्ब गरिनु हुँदैन।
साधारण सभाले सुनचाँदी व्यवसायलाई अझ बढी पारदर्शी, अनुशासित, मर्यादित र भरपर्दो बनाउने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने साधारण सभामा देशभरका सुनचाँदी व्यवसायीहरू सहभागी हुनेछन्।